यो जसरी कागबेनी भन्छ नि, का भनेकी काली र ग भनेकी गण्डकी भएर जोडिएर दुईटा काली र गण्डकीको सङ्गम हुने ठाउँलाई बेनी भन्छ। त्यस्तो भएको हुनाले बेनी भनेको दुईटा जोडिएको।
बेनी भनेको कुन चाहिँ? ए यो। कागबेनी।
का भनेकी काली, ग भनेकी गण्डकी। काली र गण्डकीको सङ्गमलाई बेनी भन्छ होइन? त्यसरी यसलाई कागबेनी भनेको। यहाँ एक काली एक गण्डकीले भगवानको धेरै धेरै वर्ष तपस्या गरेर, हे भगवान हजुरले कृपा गर्नाले देवकीको गर्भमा पनि पुत्र भएर जानुभयो होइन, त्यस्तै मैले पनि हजुरलाई पुत्रको रूपमा सेवा गर्न पाऊँ हे भगवान भनेको हुनाले भगवानले कुनै समयमा म अब तिम्रो पुत्र भएर आउनेछु, शालिग्राम भएर त्यही बेला मेरो सेवा गरौली भनेको हुनाले उता स्वस्थानीमा वृन्दाले भगवान्लाई तिमीलाई शिला हुन परोस्, वृक्ष हुन परोस् भनेर चारवटा श्राप दिएथिन् नि, त्यही माध्यम लिएर भगवान् नारायण यो गण्डकीको गर्भमा शालिग्राम भएर आउनुभएको। त्यस्तो भएको हुनाले यही गण्डकीमा जुनसुकै तीर्थमा पनि यो कलियुगको 5000 वर्ष बित्यो भने त्यो तीर्थको महिमा हराउँछ अरे। तर यी गण्डकीमा जहाँसम्म एक थोपा गण्डकीको जल रहन्छन्, जहाँसम्म यो पृथ्वी चन्द्र सूर्य रहन्छन् त्यो बेलासम्म यी गण्डकीको महिमा हराउँदैन भनेर त्यहाँ त यो गण्डकीको।